नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
जीटीएद्वारा अलगढामा निर्माण गरेको तीनवटा परियोजनाहरूको जीटीए मुख्य कार्यपाल अनित थापाको बाहुलीबाट गरियो उद्घाटन। दुई स्तरीय पञ्चायत चुनाव गराउने कुरामा पश्चिम बङ्गाल सरकारको स्वार्थ लुकेको स्पष्ट देखा परेको विष्णु छेत्रीको भनाई। सङ्गठनले पहिलेबाट त्यसको निम्ति पहल गरिरहेको छेत्रीको जानकारी। जीटीए मुख्य कार्यपाल अनित थापाले दिएको आश्वासन अनुरूप डीपीआर तयार पारिएको जिल्ला पुस्तकालय प्रभारी अमृत सुब्बाको जानकारी। अनि अप्पर सामेङबुङमा नवनिर्मित श्री सिद्धिविनायक मन्दिरको उद्घाटन।
भागो प्रमुख 37 नम्बर समष्टिको पहलमा जीटीएद्वारा अलगढामा निर्माण गरिएको तीनवटा परियोजनाहरूको जीटीए मुख्य कार्यपाल अनित थापाको विशेष उपस्थितिमा उद्घाटन गरियो। जीटीएले निर्माण गरेको अलगढा उच्चतर माध्यमिक विद्यालयको नयाँ भवन, Algadda car parking cum shopping complex अनि क्याफेटेरिया कफी हाउसको औपचारिक कार्यक्रमबीच उद्घाटन गरिएको हो। आरआइडिएफ अन्तर्गत जीटीए मार्फत 1 करोड 80 लाखको लागतमा अलगढा उच्चतर विद्यालय निर्माण भएको हो भने अलगढा इन्जिनियरिङ डिभिजन एइडी मार्फत कुल 3 करोड 21 लाखको लागतमा कार पार्किङ कम कम्प्लेक्स अनि जीटीए पर्यटन विभाग मार्फत कुल 76 लाखको लागतमा क्याफेटेरियाको निर्माण गरिएको हो। सबै मिलाएर कुल 5 करोड 77 लाखको लागतमा निर्माण भएको तीनवटै परियोजनाको आज जीटीए मुख्य कार्यपाल अनित थापा अनि क्षेत्रीय सभासद दावा तेन्जीको बाहुलीबाट उद्घाटन गरिएको हो। भागो प्रमुख 37 नम्बर समष्टि शिलान्यास अनि उद्घाटन समितिको आयोजनामा सम्पन्न उद्घाटन कार्यक्रममा जीटीए मुख्य सचिव पुनम बलम आइएएस, कालेबुङ विधायक रुदेन सादा लेप्चा, एडी अभियन्ता अनिल छेत्री लगायत विभिन्न समष्टिका सभासदहरू पनि उपस्थित रहेका थिए। सुरुमा स्कुल भवनको उद्घाटन गरियो। त्यसपछि हाट बजार परिसरमा निर्माण कार पार्किङ अनि सपिङ कम्प्लेक्सको र क्याफेटेरियाको उद्घाटन गरिएको छ। कार्यक्रममा कार्यपाल अनित थापा, मुख्य सचिव पुनम बलम, विधायक रुदेन लेप्चा, सभासद दावा तेन्जी शेर्पा आदिले सम्बोधन राखेका थिए।
यहाँ जिटिएको एउटा एक्ट र एग्रिमेन्टले गर्दा सायद यहाँ थ्री टायर पञ्चायत हुन सकेको छैन, तर कालिम्पोङ डिस्ट्रिक्टले जिल्ला परिषद डिमान्ड गरेर पाउनु जेन्युन डिमान्ड हो हेर्नुहोस्। र त्यो डिमान्डमा कालिम्पोङवासीले रुदेनको साथ दिनुपर्छ र म त सधैँ रुदेनको साथमै हुन्छु। उहाँले जुन एउटा कालिम्पोङवासीलाई अहिलेसम्म लिडरसिप दिएर उहाँले धेरै कुरा सेक्रिफाइस गरेको छ आफ्नो लिडरसिप दिँदाखेरि, र यस्तो भिजन भएको लिडरसिपहरू हामीले पाइरहेको छौँ काम गर्नुको लागि। हाम्रो यङ सभासदहरू, यङ स्टुडेन्ट्सहरू छ, उहाँहरूले काम गर्ने जोस र काम गर्ने चाहना छ। र
यहाँनिर जब गाडी लिएर आउँछ तपाईँको पार्किङको जग्गा हुँदैन। र म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु नयाँ कमिटीलाई, यहाँनिर 5वटा जस्तो टुरिस्ट गाडी राख्ने जग्गा बनाइदिएको हुनुपर्छ ताकि टुरिस्ट आउँदाखेरि यहाँ गाडी राख्न सकोस्। 360 इलेक्सन पहिला पूर्व पचासले बाटो खनिदिनु भएको थियो, त्यो बाटो हामीले खोलिसकेका छौँ। सायदै हामीले त्यसको लागि गुराँस पनि 100वटा मगाएको थियौँ, लगाइदिएको पनि छौँ हामीले।
कार्यक्रममा सांस्कृतिक नृत्य प्रस्तुत गरिएको थियो। जीटीएको यस पहलले गर्दा शिक्षा अनि आर्थिक विकासको मार्गमा अलगढा अघि बढ्ने भएको समिति मुख्य संयोजक सुमित छेत्रीले बताएका छन्।
त्यो पुरानो स्कुलको बिल्डिङ 42 इयर्स अफ इस्टाब्लिसमेन्ट थियो है। स्टुडेन्ट धेरै मात्रामा भए पनि प्रब्लम थियो। त्यसले गर्दा जिटिए एवं अनित थापाज्यूको बाहुलीबाट जुन हिसाबले आज उद्घाटन भयो, त्यसले त्यो स्कुलले काहीँ न काहीँ यो स्कुलको यो क्षेत्रको शिक्षा क्षेत्रमा नै यसले विकास गर्ने छ भने यो जुन चाहिँ पार्किङ कम्प्लेक्स छ, अलगढा एउटा मुटु मानिने जग्गा हो ब्लक 2को, यहाँबाट धेरै टुरिस्टहरू जाने गर्छ र यहाँ सिङ्किङ एरिया पनि हो। त्यसले गर्दा यो पार्किङ कम्प्लेक्सको निर्माणले गाडीलाई सही जग्गामा राखेर टुरिस्टको जुन चाहिँ आवत जावत छ त्यसमा पनि यसले मध्यनजर गर्दै काहीँ न कतै अलगढा बजारको इकोनोमीलाई इम्प्रुभ गर्ने निश्चय नै गर्छै गर्छ। र साथसाथै जुन चाहिँ क्याफेटेरिया तपाईँले देख्नु भएको हुने उद्घाटन हुन्छ, यो जुन चाहिँ यो नेसनल हाइवे छ र जसलाई 31A को अल्टरनेटिभ रोड पनि भन्छ, जुन चाहिँ हाम्रो बाख्रीकोटदेखि डोकलामसम्म बनिँदैछ र यत्रो लामो यात्रामा जिटिएको जुन पहलमा एउटा कफी हाउस अथवा क्याफेटेरिया बन्यो, त्यसमा चाहिँ तपाईँको त्यो एरियामा एउटा त यात्रीले सुविधा पाउने छ भने है, त्यहाँका बेरोजगारहरूले पनि त्यो उद्घाटन भएपछि त्यहाँ आफ्नो एउटा जीवन आर्जनको बाटो त्यहाँ पाउनेछ।
जिटिए क्षेत्रमा हुने भनिएको पञ्चायत चुनावबारे कृषक कल्याण सङ्गठनका अध्यक्ष विष्णु छेत्रीले आफ्नो स्पष्टीकरण अघि राख्दै अघिबाटै पहाडमा त्रिस्तरीय पञ्चायत चुनावको माग लिएर सङ्गठनले पहल गर्दै आइरहेको बताए। सङ्गठनकै पहलमा काम हुँदा पहिले 2017 को मार्च महिनाभित्र दुई स्तरीय पञ्चायत चुनाव गराउन उच्च न्यायालयले राज्य सरकारलाई आदेश दिएको थियो, जसलाई राज्य सरकारले पछि सारिदिएको छेत्रीले बताए। त्यसरी नै पिटिसन अफ कमिटी राज्यसभाले दार्जिलिङ अनि कालेबुङ दुवै जिल्लामा संविधान संशोधन गरी त्रिस्तरीय पञ्चायत चुनाव गराउन गृह मन्त्रालय, भारत सरकार र राज्य सचिवलाई स्पष्ट आदेश दिएको थियो। त्यो आदेश पनि राज्य सरकारले पर सारिदियो अनि अहिले कालेबुङ अनि दार्जिलिङ जिल्लामा त्रिस्तरीय पञ्चायत चुनाव गरिनुपर्ने मागमाथि हाइकोर्टमा मुद्दा चलिरहेको छ, जसको आगामी 5 सेप्टेम्बरदेखि सुनवाईको प्रक्रिया चल्ने भएको छ। यसबीच दुई स्तरीय पञ्चायत चुनाव गराउने कुरामा पश्चिम बङ्गाल सरकारको स्वार्थ लुकेको स्पष्ट देखा परेको विष्णु छेत्रीले बताएका छन्।
त अब अहिले आएर चाहिँ के छ भने स्पेसली जुन प्रकारले भ्रष्टाचारमाथि जुडिसियरीले जुन दखल दियो र जसको जुडिसियरीकै दखलमा भनौँ हाइकोर्टकै दखलमा आज यो जुन प्रकारले तपाईँको के अरे शिक्षामा घोटाला भयो, अरू घोटालाहरू पनि बिस्तारै बिस्तारै अब निस्किँदै जाँदैछ। त्यसले गर्दाखेरि कसरी हुन्छ कोर्टमाथि एउटा तपाईँको अलिकति भए पनि एउटा कन्फिडेन्स बिल्डिङ मेजरको हिसाबले टु टायर गराउने दिशामा चाहिँ एउटा यो तपाईँको आएको एउटा तपाईँको के भन्नु नोटिफिकेसन चाहिँ आएको र आएको मूल कारण चाहिँ के छ भने उनीहरूलाई थाहा छ कि हाइकोर्टले अब सुनवाई गर्दाखेरि चाहिँ थ्री टायरमाथि नै आफ्नो तपाईँको जजमेन्ट दिन्छ भनेर चाहिँ। त थ्री टायरमाथि जजमेन्ट दियो भने चाहिँ त्यसको नोक्सान, ठुलो नोक्सान चाहिँ के छ भन्दाखेरि चाहिँ किनभने अलरेडी दुईवटा जिल्ला बनिसकेको छ, दार्जिलिङ अनि कालिम्पोङ, र अहिले पनि सिलगढीले तलै नै राखेको छ नि त। त थ्री टायर भयो भने त संविधान संशोधन गर्नु पऱ्यो र दुइटै जिल्लामा त्रिस्तरीय पञ्चायत चुनाव गराउनु पऱ्यो। त्यसो गर्दाखेरि सिलगढीलाई अलग्गै जिल्ला बनाउने एउटा जुन चाहिँ बङ्गालको सपना छ त्यो चाहिँ तपाईँको धराशायी भएर जान्छ नि त, होइन र? र त्यो सँगसँगै अब फेरि आउने दिनमा तपाईँको 2026 देखि तपाईँको सेन्सस र डिलिमिटेसन सुरु हुन्छ र अगर थ्री टायर पञ्चायत हुनुहुन्छ भने अब उपरान्त चाहिँ गोर्खाहरूको कमसेकम दार्जिलिङ र कालिम्पोङबाट दुईवटा तपाईँको एमपी गोर्खा सांसद चाहिँ आरामसँगले जानु सक्छ नि त। किनभने हाम्रोमा अहिले लगभग तपाईँको 22 लाख त पपुलेसन त छ नि त। त एउटा समष्टिमा 10 लाख पपुलेसन मात्रै चाहिन्छ। अझ सङ्गठित भएर हामीले लड्यौँ भने हामीले यसपालि इस्लामपुर चोपडा फ्याँकेर हामीले डुवर्सलाई तान्नु सक्छौँ, 3वटा एमपी हामी पठाउन सक्छौँ नि त। त यो जुन प्रकारको राजनीति तपाईँको अहिले बनिँदै आउँदैछ, जुन प्रकारको परिवेश बनिँदै आउँदैछ, त्यो बङ्गाल सरकारले अध्ययन गरेछ। त्यसैले गर्दाखेरि नै जसरी भए पनि टु टायर पञ्चायत इलेक्सन गराउनु पक्षमा चाहिँ यो नोटिफिकेसन चाहिँ दिएको। तर अब यो चाहिँ के छ, डिलिमिटेसन मात्रै हो, चुनाव नै गराउँछु भन्ने चाहिँ भनेको छैन, त भन्नु पनि सक्दैन, किनभने यो त सब जुडिस छ कोर्टमा। फेरि पश्चिम बङ्गाल सरकारले हाइकोर्टमा चाहिँ टु टायर पञ्चायत गराउने भनेर नै एफिडेभिट फाइल गरेको छ, उनीहरूले थ्री टायरको पक्षमा दिएको छैन, होइन? हुन त यहाँनिर चाहिँ के छ भने एक थरीको नेताहरूले जिल्ला परिषद हुनुपर्छ भनेर भन्दै थिए, तर त्यति बेला मैले पनि भनेँ कि संविधान संशोधन नगरिकन चाहिँ तपाईँको जिल्ला परिषद इलेक्सन हुनु पर्दैन। तर अहिले अनित थापाले तपाईँको टु टायर भन्दैछ, होइन? तर कुरा चाहिँ के छ भने अब यो पश्चिम बङ्गाल सरकारलाई थाहा भइसक्यो, तृणमूल सरकारलाई थाहा भइसक्यो, अब पञ्चायत इलेक्सन गराएर नै छोड्नु हुने रहेछ। अब यसदेखि अब तपाईँको हामी भाग्नु सक्दैनौँ भन्ने चाहिँ तपाईँको पश्चिम बङ्गाल सरकारले बुझिसकेको छ। किनभने पञ्चायत इलेक्सन नगराएको एउटा कारण चाहिँ के छ भन्दाखेरि माथि जिटिए पनि छ, अर्को कुरा पञ्चायत पनि छ, दुईवटा व्यवस्थाबाट पैसा दिनु सक्ने अवस्थामा पश्चिम बङ्गालको सरकारको स्थिति छैन नि त। किन पञ्चायतमा त तपाईँको जो छ एउटा संवैधानिक बडी हो, तपाईँको पैसा त जुन चाहिँ आउँछ केन्द्रले पठाउँछ त्यो त सोझै तपाईँको डिस्ट्रिक्टबाट सिधै पञ्चायतमा जान्छ नि त। फेरि जिटिए चाहिँ कुन चाहिँ पैसाले चलाउँछ? किन जिटिए त तपाईँको स्टेट च्याप्टर हो, अहिलेसम्म त जिटिएमा पञ्चायतकै पैसा लगेर जिटिए चलाउँदै थियो नि त। त त्यो एउटा कसमकसमा पनि छ, त्यसैले गर्दाखेरि अहिलेसम्म त। तर अहिले कोर्टमा केस आइसकेपछि अहिले पश्चिम बङ्गाल सरकार ब्याकफुटमा छ। अब दोस्रो अर्को पक्ष चाहिँ के छ भन्दाखेरि चाहिँ जिटिए अनकन्स्टिट्युसनल हो भनेर तपाईँको स्पेसली स्वर्गीय सुभाष घिसिङले अलरेडी एउटा कोर्टमा केस छ, जसको हियरिङ तपाईँको सुरु भइसकिसक्यो नि त। किनभने जिटिए गठन भइसकेपछि त तपाईँको जिटिए भित्र त्रिस्तरीय पञ्चायतको प्रावधान राखेको थियो नि त। तर जिटिएलाई जब गठन भइसकिसकेपछि चाहिँ संविधान संशोधन गर्नुपर्ने थियो नि त, त्यो त गरेन नि त। त त्यसले गर्दाखेरि संविधान, किनभने डिजिएससी बनिँदा संविधान संशोधन गरेर डिजिएससीलाई जिल्ला परिषदको पावर दिएर त्यसको बादमा दुई स्तरीय पञ्चायत चुनाव गर्ने प्रावधान थियो, जसमा कन्स्टिट्युसन एमेन्डमेन्ट भएको थियो। त अब जिटिए हुँदाखेरि चाहिँ त्यो चाहिँ भएन र यो चाहिँ तपाईँको अनकन्स्टिट्युसनमा जुन चाहिँ केस लागेको छ, केस हालेको छ भने त्यसको हियरिङ सुरु भयो। र जहाँसम्म मैले जति पनि प्रोसिडिङ हेरेँ र सुप्रिम कोर्टको जुन चाहिँ अब्जर्भेसन छ, त्यसले गर्दाखेरि अब जिटिएको आयु चाहिँ एकदमै कम्ती छ जस्तो बुझिँदैछ र डिजिएससी नै तपाईँको अब स्थापित गर्नुपर्ने बाध्यता आएको छ। त्यसैलाई हेरेर पनि टु टायर पञ्चायत इलेक्सन चाहिँ प्रधान मतलब माननीय मुख्यमन्त्रीले भन्नुभएको। र जिटिए चाहिँ एक प्रकारले तपाईँको एउटा तपाईँको के भनौँ, उनीहरूको एउटा फेल्ड भइसकेको चाहिँ उहाँ आफैले नै यसले चाहिँ यो नोटिसले चाहिँ तपाईँको प्रमाण गर्दैछ।
प्रमाण गर्दैछ। त हुनुपर्ने चाहिँ थ्री टायर हो नि त, होइन?
हुनुपर्ने चाहिँ थ्री टायर नै र गराउनु पनि पर्छ हामीले।
थ्री टायरै गराउनु।
थ्री टायर किनभने हामीले भनिहाल्यो, हामी अब एउटा पिआइएल हामी दर्ज गर्दैछौँ, 2-4 दिनभित्र हामी दर्ज गर्छौँ, त्यो चाहिँ नन कम्प्लाइन्समा गर्दैछौँ। किन यसको फाइदा चाहिँ के छ भने दुईवटा डिस्ट्रिक्टमा जिल्ला परिषद मात्रै हुँदैन। यसले चाहिँ के छ भने अहिले हाम्रोमा आधी एमपी छ नि त भनौँ, अहिले अब इस्लामपुर चोपडा गाभिएकोले गर्दाखेरि दार्जिलिङले आफ्नो बलबुतामा एमपीलाई सिधै तपाईँको संसदमा पठाउन सक्दैन नि त। तर थ्री टायर भयो भने त के छ भन्दाखेरि त्यो सामने तपाईँको 2 वर्षको बादमा तपाईँको डिलिमिटेसन छ हुनाले गर्दाखेरि हामी कमसेकम दुईवटा एमपी त त्यसै पनि पठाउन सक्छौँ। अगर हामी सङ्गठित भएर गोर्खाहरूले काम गऱ्यौँ भने, आदिवासीसँग काम गऱ्यौँ भने हामीले 3 जना एमपी पठाउन सक्छौँ। 3 जना एमपी भनेको ठुलो कुरो हो नि त। त हाम्रो जति पनि यहाँको मुद्दाहरू छ, यहाँको जति पनि नीतिगत समस्याहरू छ, त्यसलाई आरामसँगले हामीले संसदमा हामीले राख्न सक्छौँ। त्यो मात्रै नभएर कमसेकम 21 जना एमएलए पनि हुन्छ यो जग्गाबाट। अर्कोमा आउँछु, फाइदाकै कुरा गर्नु हो भने अहिले अब जिटिएलाई 200 करोड दिन्छ, होइन? त 200 करोड पैसा चाहिँ कसको? त्यो त पञ्चायतकै पैसा त हो, गाउँकै पैसा त हो, होइन? तर पञ्चायत इलेक्सन भएर सपोज लु मानिलियो वान टायरै भयो अरे, लु 112वटा ग्राम पञ्चायतमा वान टायरै भयो भने लगभग हामीले नभनेको पनि 1000 करोड रुपियाँ चाहिँ पञ्चायतमा पैसा आउँछ नि। किन म्युनिसिपालिटीको त इलेक्सन भइरहेको छ, उनीहरूले त पैसा पाइरहेको छ नि त। त आज त जिटिए त बाधा भएर बसेको छ नि, स्पेसली गाउँ बस्तीको विकासको लागि। अगर यति पनि नबुझ्ने मान्छेहरूले चाहिँ तपाईँको जिटिए र जिटिएको तपाईँको सभालाई चाहिँ नेतृत्व गर्छ भने अब योभन्दा ठुलो विडम्बना र योभन्दा ठुलो हास्यास्पद के हुनसक्छ, होइन? जो नेरेटिभ दिँदैछ त्यो गलत हो नि नेरेटिभ। किनभने उनीहरूको नेरेटिभमा चाहिँ के छ भने बङ्गाल सरकारले जे भन्छ त्यही नै उनीहरूले चाहिँ त्यसलाई नै एडभोकेसी गर्नुपर्ने उनीहरूकोमा बाध्यता छ नि त। त अरूकोमा त बाध्यता छैन नि त, होइन? र म एटलिस्ट च्यानलकै माध्यमबाट पनि हाम्रो जो सांसद महोदय हुनुहुन्छ श्रीमान राजु विष्टजी, उहाँलाई पनि भन्छु, अब कमसेकम तपाईँले र कमसेकम दार्जिलिङ डिस्ट्रिक्ट र डिस्ट्रिक्टका जो बिजेपीका फ्याक्सन छ उनीहरूले पनि संविधान संशोधन गरेर त्रिस्तरीय पञ्चायत चुनावको पछि पनि जानुपर्छ हामी। र उहाँले रेजोल्युसन एडप्ट गर्नुहोस् र यसमा एडभोकेसी सुरु गर्नुपर्छ। अलरेडी तपाईँको संसद संविधानको बडीले भनिदिइसकेको छ, पिटिसन कमिटीले भनेको छ त्रिस्तरीय पञ्चायत चुनाव गरेर भनेर। त्यही भनेर चाहिँ कालिम्पोङ कृषक कल्याण सङ्घ चाहिँ त्रिस्तरीय पञ्चायत चुनाउने पक्षमा छ र हामी चाहन्छौँ संविधान संशोधन भएर दुईवटा जिल्लालाई सेन्ट्रल लिस्टमा डालोस् र कमसेकम त्रिस्तरीय जिल्ला परिषदको तपाईँको इलेक्सन चाहिँ तपाईँको दुईटै जिल्लामा चाहिँ होस् भन्ने छ। त्यसैले गर्दाखेरि हामी जनहित याचिका चाहिँ हामी दायर गर्दैछौँ, सुप्रिम कोर्टमा पनि गर्दैछौँ, सँगसँगै हाइकोर्टमा पनि गर्दैछौँ।
दार्जिलिङ जिल्ला पुस्तकालयले सार्वजनिक पुस्तकालय दिवस पालन गरिएको जानकारी दार्जिलिङ जिल्ला पुस्तकालयका प्रभारी अमृत सुब्बाले दिएका छन्।
यो पब्लिक लाइब्रेरी डे मनाउनु कारण चाहिँ विशेष उद्देश्य चाहिँ हामीले डिस्टिङ्ग्विस्ड रिडर्सहरूलाई, एकदम एक्सेप्सनल रिडर्सहरूलाई फेलिसिटेट गर्ने, हाम्रो बेस्ट लाइब्रेरिजहरूलाई फेलिसिटेट गर्ने, साथै पब्लिक लाइब्रेरीलाई चाहिँ पब्लिक समक्ष माने जनता समक्ष चाहिँ कसरी क्लोज लानुपर्ने, यो उद्देश्यले चाहिँ हामीले यो पब्लिक लाइब्रेरी डे चाहिँ हरेक साल 31 तारिक मनाउने गर्दछौँ।
केही दिनअघि दार्जिलिङमा भ्रमणको क्रममा जीटीएका मुख्य कार्यपाल अनित थापाले जीटीए क्षेत्रका सबै पुस्तकालयहरूमा कम्प्युटर प्रदान गरिदिने अनि निशुल्क वाइफाई जडान गरिदिने आश्वासन दिएका थिए। सोही सन्दर्भमा कुरा गर्ने गर्दै दार्जिलिङ जिल्ला पुस्तकालय प्रभारी अमृत सुब्बाले जीटीए मुख्य कार्यपाल अनित थापाले दिएका आश्वासन अनुरूप आफूले त्यसको निम्ति डीपीआर तयार पारिरहेको पनि जनाएका छन्।
जिल्ला पुस्तकालय लगायत हाम्रो 22वटा, हामीहरू 101वटा लाइब्रेरिज हो र 22वटा लाइब्रेरीमा त अलरेडी हाम्रो कम्प्युटराइज छ है। यसको डिफ्रेन्ट कम्प्युटर हुन्छ, त्यो हाम्रो नर्मल चलाउने कम्प्युटर होइन। यसको सिस्टम, अपरेटिङ सिस्टम र सिस्टम सफ्टवेयरै डिफ्रेन्ट हो। लाइब्रेरीको अलग्गै कम्प्युटर हुन्छ है। तर उहाँले जुन चाहिँ भन्नुभयो त्यो एउटा मलाई एउटा सुझाव राम्रो पनि लाग्यो र उहाँले भनेको अनुसार हामीले वाइफाई र कतिवटा सेलेक्टेड लाइब्रेरिजलाई उहाँले कम्प्युटर दिने भएको छ र वाइफाई दिने भएको छ। यसको लागि मैले डिटेल डिपिआर बनाउँदैछु। उहाँ त हिजो अस्ति मात्रै आउनुभयो र यो डिपिआर बनाउनु चाहिँ मलाई अलिक एक दुई दिन समय लाग्छ होला। म डिपिआर बनेपछि उहाँलाई यो चढाउँछु थ्रु प्रपर च्यानल है। त्यस पछाडि जिटिएले यसमा सायद पहल गर्छ भन्ने मलाई आशा लागेको छ।
जिल्ला पुस्तकालयमा या
होइन, यो अन्य जिल्ला पुस्तकालयमा त मेरो अलरेडी छ यहाँ त कम्प्युटरहरू, तर अन्य लाइब्रेरिजहरू पनि छ, जस्तै ग्रामीण क्षेत्रमा पुस्तकालयहरू छ, सो लाइब्रेरीहरूलाई पनि हेरेर हामीले कम्प्युटर्स र वाइफाई दिने चाहिँ उहाँले एउटा प्रण गर्नुभएको छ। हेरौँ, म यसको डिपिआर बुझाउँछु र कहिले उहाँले पास गर्नुहुन्छ त्यसको बादमा चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउँछौँ।
शान्ति सेवा समिति कालेबुङको आयोजनामा बुधबार अप्पर सलिम्बोङमा नवनिर्मित श्री सिद्धिविनायक मन्दिरको उद्घाटन गरिएको छ।
शान्ति सेवा समिति कालिम्पोङको आयोजनामा बुधबार अप्पर सालिम्बोङमा नवनिर्मित श्री सिद्धिविनायक मन्दिरको उद्घाटन गरिएको छ। स्थानीय धर्मपरायण मानिसहरूको आध्यात्मिक चेतनाको कारण 64 परिवार सदस्य रहेको उक्त संस्थाको पहलमा वरपरका विभिन्न सङ्घ संस्था व्यक्ति विशेषको सहयोगद्वारा निर्माण गरिएको उक्त श्री सिद्धिविनायक मन्दिरको धार्मिक अनुष्ठानका साथ उद्घाटन कार्यक्रम सम्पन्न गरिएको हो। सभापति सुमन सुब्बा, सचिव दिपेश छेत्री, कोषाध्यक्ष विकास विश्वकर्मा, सुभाष थापा, नरबहादुर रसाइली, प्रदीप रसाइली, दावा तामाङ, नवराज शर्मा, सञ्चवीर विश्वकर्मा लगायत अन्यको उपस्थिति र सहभागिता रहेको थियो। श्री गणेश चौथीको शुभ अवसर पारेर पण्डित लक्ष्मण तिम्सिनाद्वारा मन्त्र उच्चारणका साथ नवनिर्मित मन्दिरको उद्घाटन गरिएको हो। उद्घाटन कार्यक्रममा भगवान गणेशको पूजा अर्चनाका साथै हवन, तिलकपाती, आरती सम्पन्न गरिएको छ। यसैबीच आयोजक समितिद्वारा मन्दिर निर्माण हेतु सहयोग पुर्याउने 13वटा सहयोगी सङ्घ संस्थालाई प्रशस्ति पत्रसहित सम्बर्धना जनाएको थियो। यसरी नै अन्य व्यक्ति विशेषको पनि सहयोग रहेको थियो भने यसका साथै कालेबुङका विधायक रुदेन लेप्चाले पनि विशेष सहयोग गरेको बताइएको छ। स्वर्गीय सन्तोष खड्काको नाममा परिवार पक्षले उक्त समाजघर निर्माण हेतु जमिन दान गरेका थिए। उक्त मन्दिरमा अब उसो दिनहुँ पूजापाठ गरिनेछ भने कुनै विशेष धार्मिक पर्वमा भक्तजनले आएर पूजा आराधना गर्न सकिने बताउँदै कोषाध्यक्ष विकास विश्वकर्माले सबै सहयोगीहरूप्रति आभार जनाएका छन्।
हामीलाई लगभग 14-15 वटा सङ्घ संस्थाले सहयोग पुर्याएर आज यस गणेश चौथीको कार्यक्रममा हामीले गर्न सक्यौँ। आउँदो दिनहरूमा पनि हामी यस मन्दिरमा यसरी नै वर्षमा एकचोटि गणेश चौथीको दिन भव्य रूपमा गणेश पूजा लगाउनेछौँ अनि साथसाथै दुर्गा पूजा पनि यहाँ हामीले सालै नै गरिरहेका छौँ र यो पूजा पनि अब उसो वर्षमा यही मन्दिरमा श्री श्री सिद्धिविनायक मन्दिरमा नै हामी गर्ने एउटा अटोट गरेका छौँ र गर्नेछौँ। र यो मन्दिर अब एउटा ट्रस्ट बनेर हामी चलाउनेछौँ। भन्न चाहन्छु, आज जति पनि यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई म दुई हात जोडी नमन गर्छु है। उहाँहरूले नै यसरी नै सहयोग पुर्याएर आज यस कार्यलाई सफल बनाइदिनु भएको छ।
दार्जिलिङ पार्वतीय क्षेत्रको स्कुलहरूमा भएको अवैध शिक्षक नियुक्तिमाथि हाम्रो पार्टी अध्यक्ष एवं जीटीए सभासद अजय एडवर्ड्सले आफ्नो कुरा अघि राख्दै चोर दैलोबाट नियुक्ति पाउने, नोटको रुपियाँ पैसाको भरमा नियुक्ति पाउने, भाइ भतिजावादमा नियुक्ति पाउने अनि नियुक्ति गराउनेहरू सबैमाथि कानुनी कारवाही गरिनुपर्ने माग गरेका छन्।
यो होइन कि हेर्नुहोस्, यो टिचर अपोइन्टमेन्टमा कतिजना त सिन्सियरली पनि गरेको छ नि त, उहाँहरूलाई त हामी खडा हुन्छ उहाँहरूको लागि, उहाँहरू सुर्ताइ नगरे पनि हुन्छ जसले चाहिँ राम्ररी पाएको छ। तर जसले चाहिँ ब्याकडोर भाइ भतिजा गरेको छ, हाम्रो party welcomes any move that is against corruption. अनि म स्टेट गभर्मेन्टलाई पनि भन्छु, ममता ब्यानर्जीज्यूलाई, जस्तो पार्थ च्याटर्जीलाई भेटायो, निकालिहाल्यो, पार्टीबाट निकाल्यो, यही खाले कन्सेप्ट चाहिँ तपाईँले दार्जिलिङमा पनि राखिदिनुहोस्। तपाईँकै पार्टीबाट होस्, तपाईँकै पार्टीको उठबसमा बस्ने मान्छे होस्, इडी आएर उनीहरूलाई उ त्यो गऱ्यो भने चाहिँ प्लिज म्याडम उहाँहरूलाई बचाउने काम नगर्नुहोस्, होइन। अनि जो चाहिँ इमान्दारपूर्वक गरेको छ, होइन, उहाँहरूलाई हामी पनि सपोर्ट गर्छौँ, हामी पनि सपोर्ट। तर जसले चाहिँ भ्रष्टाचार गरेको छ, चिठी लेखेर पैसा खाएर नियुक्तिहरू दिएको छ, उनीहरूलाई इडी आओस् कि सिबिआई आओस्, हाम्रो पार्टीले खुल्लेआम welcome गर्छ। अनि म स्टेट गभर्मेन्टलाई पनि भन्छु, तपाईँको उठ बसमा बस्ने मान्छेहरूलाई चाहिँ स्टेट गभर्मेन्टले प्रोटेक्ट नगर्नुहोस्, let the law take its own course.
Darjeeling जिल्ला बक्सिङ एसोसिएसनको आयोजनामा आगामी 23, 24 र 25 सेप्टेम्बरको दिन दार्जिलिङको चौरस्ता परिसरमा 3 दिवसीय राज्य स्तरीय बक्सिङ टुर्नामेन्ट हुने भएको छ। उक्त जानकारी दार्जिलिङ जिल्ला बक्सिङ एसोसिएसनका महासचिव तथा कोच महेन्द्र थापाले दिएका छन्। उनले बताएअनुसार उक्त टुर्नामेन्टमा 22वटा जिल्लाका बक्सिङ खेलाडीहरूले भाग लिनेछन्। केटा अनि केटी दुवै वर्गले प्रतियोगितामा भाग लिन सक्नेछन् भने यहाँका 14 जना बक्सिङ खेलाडीहरूले उक्त टुर्नामेन्टमा भाग लिनेछन्।
स्टेट च्याम्पियनसिप, बक्सिङ च्याम्पियनसिप गराउँदै जो चाहिँ सिनियरहरूको छ, त्यसमा चाहिँ मेन्स वुमेन्स दुइटाकै छ है। यसमा 22वटा डिस्ट्रिक्टले हिस्सा लिँदैछ र यो गराउनुको लागि चाहिँ हामीले पहल गरेको छौँ, जसमा चाहिँ हाम्रो एउटा अर्गनाइज कमिटी छ, हामीले बनाएको छौँ अर्गनाइज कमिटी। हाम्रो दा हुनुहुन्छ यहाँनिर, प्रमेश दा हुनुहुन्छ, हाम्रो दाहरू हुनुहुन्छ, यहाँ सबै प्यारेन्ट्सहरू हुनुहुन्छ। यो चाहिँ एक्चुअलमा खरसाङको लागि आएको थियो, तर हाम्रो प्यारेन्ट्सहरूले चाहिँ, हाम्रो जति पनि नानीको प्यारेन्ट्सहरूले दार्जिलिङमा गरौँ भन्ने भयो, किनभने पहिला पनि यो एकताल खरसाङमा भइसकेको थियो। र हामीले चाहिँ अहिले भेन्यू चाहिँ हामीले अहिले दार्जिलिङ चौरस्तामा गरेको छौँ र हाम्रो म्युनिसिपालिटीबाट पनि सबै पासहरू भइसक्यो, जग्गाहरू पर्मिसन पाइसकेको छौँ। यो जो हामी यसमा चाहिँ हाम्रो नानीहरू 13 जना नानी, 14 जना नानीहरूले पार्टिसिपेट गर्दैछ। 3 जना केटीहरू छ र बाँकी 11 जना केटाहरू छ यसमा पार्टिसिपेट गर्ने। यसमा हाम्रो टोटल 14 जनाले हिस्सा लिँदैछ। र यो नानीहरू जो यो स्टेट च्याम्पियनसिप छ, यसमा जो नानीहरू सिलेक्सन हुन्छ, जसले गोल्ड ल्याउँछ, ऊ नानीहरू चाहिँ नेसनल जो नोभेम्बरमा नेसनल हुँदैछ हरियाणामा, वहाँनिर उहाँ नानीहरू नेसनल खेल्नु जान्छ र नेसनलमा उहाँहरू क्वालिफाई भयो, मेडल लियो भने उहाँहरूलाई फेरि नेसनल टिममा जग्गा पाउनेछ र इन्टरनेसनल खेल्नुको लागि उहाँहरूले चान्स पाउनेछ।
एकपल्ट स्पोर्ट्सलाई let's try it. हामीले एउटा हामीले मागेको होइन, यो एउटा तपाईँहरूको माया मात्रै बाँडिदिनुहुन्छ कि भन्ने एउटा उयो मात्रै गर्नु। अनि फाइनेन्सको कुरा गर्दा चाहिँ मलाई चाहिँ थाहा भएन, भाइले भन्दा यो फाइनेन्स त्यति पाउँदैन अरे। र तपाईँहरूको 20 रुपियाँ 10 रुपियाँले नै हाम्रो नानीलाई राम्रो हुन्छ भने मैले अघि नै भने, तपाईँले पैसा दिएर चाहिँ तपाईँको खोज्ने पूर्ण अधिकार छ। खालि दोष नलाउनुहोस्, के बरु दोष लाउनु नदिएको राम्रो दिनुहोस् अनि आउनुहोस्, चौरस्तामा आउनुहोस्, तपाईँले बक्सिङ खेलेको देख्नुहुन्छ। 24, 25, 23, 24, 25मा एउटा टुर्नामेन्ट छ, त्यो टुर्नामेन्ट तपाईँहरू आएर पनि हेरिदिनुहोस् बक्सिङ, जसमा कि नानीहरू च्याम्पियनसिप, जसमा कि बाहिरको मान्छेहरू पनि आउँदो रहेछ।
23, 24, 25 च्याम्पियनसिप।
अनि मैले अघि नै भने हाम्रो सन्ध्या गुरुङ जो चाहिँ अब एकदमै राम्रो बक्सर्स हुनुहुन्छ, उहाँ पनि आउनुहुने रहेछ। हेर्नुहोस्, हाम्रै सिक्किमकै भयो भने हाम्रै नेपाली हो, उहाँलाई पनि एउटा चिनाउने मौका पाउँछ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। हाम्रो अन्य खबरहरूबारे जोडिरहन हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।